यहाँनिर छ एउटा दामी कुले मरो काखमा बसेर फोटो खिच्दैछु म त यस्तो।
बाजे त एक्लै रहेछ त।
बाजे, ओए बाजे, के छौ?
बाजे होइन।
तिमी त बडो तातेर बसेको त यार।
हेर।
बाजे त आनन्दका रहेछ नि त।
आमा चुप्पा खाइँदैन एकचोटि।
हेलो बाजे, हाँस्यो त बाजे त दोस्त, हाँसिरहेको छ दोस्त बाजे त।
आहा।
ए।
हेलो बाजे।
Okay. Okay. Yes. Super. Hello and namaste, welcome back once again. फेरि पनि स्वागत छ मेरो ब्लगमा हजुरहरूलाई गाइस। सो आज चाहिँ हामी अर्को ब्लगमा हामी इन्ट्री भइसकेका छौँ। हाम्रो यहाँ छ लक्ष्मण बानिया, एकेए लक्ष्मण बानिया। सो आज चाहिँ हामी डोकोसेलोको ट्रेनमा छौँ होइन। हिजो हामी बुन्दै घुमेर आयौँ। टक्कै यहाँ छ लक्ष्मण दोस्त, कपाल काटेर चट्टै ह्यान्डसम भएर बसेछ। सो हाम्रो दाजु हुनुहुन्छ उता पारिपट्टि। सो यहाँ चाहिँ म छु। आज चाहिँ हामी यहाँबाट हेरोन जान लाग्यो, अनि हेरोन जान्छौँ। अनि त्यसपछि हामी त्यही हो, हेरोन गएर चाहिँ फेरि रिटर्न टु ब्याक। र यो चाहिँ भोलि जाँदैछ, यसको छुट्टी पनि लगभग सकिन लागिसक्यो।
यसमा कहाँ छ त?
अब यो चाहिँ भोलि जान्छ भने चाहिँ अब भोलि हामी यसलाई बिदाई गर्नेछौँ।
अर्कोमा यसबाट गर्नु, यसको अर्को होला आइडियाहरू।
आज चाहिँ हामी हेरोन जान्छौँ है त।
को यहाँ बाहिर
हेलो गाइज, सन्चै हुनुहुन्छ होला होइन? हामी चाहिँ अब दोब्रेसेलाबाट ट्रेन गयो, अब चाहिँ हामी घुम्न गइरहेछौँ र आज हामी खोइ कहाँ पुग्नेछौँ र भोलि म जाँदैछु र आज लास्ट दिन हो, आज हामी घुम्न गइरहेछौँ। अनि त्यहाँ बसन्त छ, बसन्त यसो हेर्दै बस्छ।
ग्रिन त राम्रो हो त।
यता दाइ पनि हुनुहुन्छ, हाम्रो दाइ, हाम्रो जित दाइ, वान एन्ड वानली जित दाइ। जित दाइले दिउँसो राम्रो लागिरह, दिन राम्रो लाग्छ र हामी गयौँ र हाम्रो ट्रेन पनि हिँड्यो होइन। अब हामी पुग्दैछौँ। र हाम्रो most handsome iconic
Hello guys, so हामी चाहिँ अहिले यो टनल छ यहाँ गएको, ट्याक्क टनल छ यहाँनिर एउटा, यहाँबाट लगभग धेरै लामै टनल छ यो चाहिँ। सो अन्धकारमा अन्धकार भइहालेछ नि, कस्तो शीतल हो यार, आमा बवाल शीतल छ यार। शीतल भएर जाँदा मलाई अनि शीतलै छ अनि खै लास्ट कुल भयो यार।
दिँदैन नि त।
अन्धकार भयो भने त चस्मा लगाएर हेऱ्यो भने अन्धकार देखेर हेर्छु त म भोलि। आहा, एसीमा बसे जस्तो फिल भयो त यार।
सबै लडाइँको लागि ग्राउन्ड हो यो पहिला जमानाको।
जस क्रिसमसमा चाहिँ यहाँ लाइटिङहरू यस्तो बवाल बनाउँछ क्या,
लाइटिङहरू बनाइ यो भित्र।
पुरै डेकोरेसन गर्छ, राम्रो देख्छ, राम्रो छ। तर टनेल चाहिँ यस्तै हो, तर क्रिसमसको टाइममा चाहिँ न्यु इयर र क्रिसमस बेला चाहिँ बवालै बनाउँछ यहाँ, लाइटिङहरू बवाल फिट हुन्छ क्या मस्तको। सो गाइस टनेल चाहिँ यस्तो छ है। सो हामी चाहिँ टनेलभित्र टक्क लाएर टनेलभित्र ओइ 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 बाहिर लास्ट गर्मी भयो क्या, अनि त्यस्तो भित्र आएर एकछिन यसो रेस्ट हान्दै क्या हामी चाहिँ। कुल इन्भाइरोमेन्टमा छौँ हामी चाहिँ, जे होस् आनन्द। सो अहिले चाहिँ हामी के भन्छ यो टनेलको छेउमा बिचबाट छिरेको, यहाँ कहाँ निस्क्यो यो जङ्गल जस्तो भाइ ट्याक्क लाएर। सो यहाँ माथि चाहिँ छ, यहाँबाट भ्यू हेर्नु मिल्छ, त्यो भ्यू टावर माथि हो, त्योभन्दा तल्लोपट्टि स्टेसनमा निस्क्यौँ हामी चाहिँ खासमा। सो हाम्रो लक्ष्मण दोस्त चाहिँ पुरा यहाँ फेरि बाँदर जस्तै चढिहिँडेको छ। चिप्लेट खेल्न त, चिप्लेट खेल,
क्रिकेट खेल्छु ल।
चिप्लेट पनि बवाल छ फेरि। ल ल ल जाला फेरि अहिले उडेर।
सानो भयो कि म ठुलो भइदियोस्,
खै नाप्न एकचोटि को ठुलो भयो को सानो भयो भनेर।
लगभग बराबरी नै खान्छ साइज त। म ठुलो भइदियोस् यो खेल्नुलाई। ल अब यो खेल्छु ल।
के हो त्यो चाहिँ फेरि यार, यस्तो त कहिले खेले जस्तो लागेको थिएन त्यो। भत्केला मैले
जस यो त थर्ड क्लास रहेछ
थर्ड क्लास रहेछ। जाऊँ हामी अब माथिबाट भ्यू हेर्ने ठाउँ दामी छ कि, भ्यू हेर्नु पऱ्यो नि त माथिबाट।
त। यस्तो गरेर
कामिरहेको छ बिचरा, थर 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 लाग्यो।
ल let's go.
यताबाट उक्लिने ठाउँ त थियो छन चाहिँ यार, कस्तो डाउट लाग्यो, त्यहाँ माथि बन्द छ जस्तो लाग्यो फेरि भाइ।
त्यही भएर त
बन्द छ जस्तो लाग्यो त्यहाँ माथि चाहिँ। यता
ध्यान गरेर आयो क्या।
ल कताबाट जाने, उतैबाट जाने होला है घुमेर। चल्दिन त यहाँबाट बन्द छ क्या, फिक्स बन्द छ, बाटो बन्द छ जस्तो लाग्यो यहाँ माथि।
के भन्नु के यहाँ छ खुल्ला छ त उताबाट त।
माथिपट्टि होइन क्या डाँडामा, त्यहाँ माथि काम चलिरहेको नि त।
अँ
पहनै हेर्छु म यसो।
यताबाट फोटो दामी आउनु रहेछ त यार।
कस्तो छ, कस्तो लाग्यो तँलाई?
ह्यान्डमेड सुज रे दोस्।
म यहाँ तँलाई एउटा कुरा देखाउँछु है।
ए त्यही त, यताबाट दामी, यताबाट चाहिँ दामी फोटो आउनु रहेछ यताबाट मास्तिर चाहिँ।
कस्तो कहाँनिर गयो म? यहाँनिर एउटा मैले अहिलेसम्म नदेखेको ठुलो टाई थियो,
टाई
टाई क्या टाई।
ल भरे बोलौँ ल।
ए आइपुगिहालेछ टाई पसल। ल दोस्त देखिस् कति ठुलो।
टाई यो त कसलाई लाउने दोस् यो टाई चाहिँ?
This is the biggest tie in Croatia.
दामी रहेछ
कस्तो लाग्यो दोस्त तँलाई अनि ठाउँ जाग्रेब?
एकदम रमाइलो छ साथी, यो सुविधा सम्पन्न छ बाटोघाटोहरू झन्।
ठाउँ चाहिँ राम्रै रहेछ, ठिक छ। जापान टोकियो भन्ने के सुनेस्? जी त यता आउनु भएको थिएन तपाईँ यता?
यो तल त आएको, हामी माथि आएको छैन।
ए माथि डाँडामा। यहाँ चाहिँ ऊ छ क्या चर्च, चर्च छ एउटा।
अँ यो माथि
हामी प्रेहरू गरिरहेको हुन्छ मान्छेहरू। अस्तिको भिडियोमा बबाल प्रे गरिरहेको थियो।
गड
को मऱ्यो है?
थाहा छैन यार मलाई त्यो यस्तो विषयमा, यसको हिस्ट्रीहरू पनि के थाहा छैन, हिस्ट्री पढ्ने गरेहरू थाहा
बन्द छ अहिले।
यताबाट शीतल छ अलिअलि। तिमीलाई
म भुल्न सक्छु र
सब यहाँ बनाउन थालेर यस्तो छ यार। सब्जेक्ट लस्ट रे त, nothing lost is no subject lost.
तिमीलाई नै माया
आमा के एकाएक सिङ्गर छ त यहाँ त यार, एकाएक नसक्ने भयो एकाएक।
फेरि पनि कुनै गुनासो छैन।
आमामामा के गर्ला है, के गर्ला केटाहरूले, एकाएक सिङ्गर निस्किन्छ नि अहिलेको अहिले, सक्छ त कसैले अनि
सबै मेन्टेन चाहिँ गर्दो रहेछ नि त्यो।
पुरै नि। फोटो खिच है दोस्त।
आँसुलाई
यहाँ छ त फोटो खिच्ने ठाउँहरू।
उता।
यहाँ झन्डा छ, झन्डा त होला नि, के हो।
अँ माया
टड्याङ टड्याङ टड्याङ।
1841मा बनेको नि।
सो गाइज हामी चाहिँ अहिले एकछिन यसो फोटोसुट हान्ने क्रम गरिरहेको छौँ है। के हेरेको त्यस्तरी, लाज लाग्दैन तँलाई?
हेर्न पनि पाइँदो रहेछ त यहाँ,
आँखा सेक्नु पऱ्यो नि त।
त्यही भने होइन दाइ।
काम छैन केटाहरू।
अँ त नि, युरोपको आँखा नसेकी सेक्नु।
सोच भने त म मात्र हो क्या साथीहरू,
आम्बो आम्बो
न केटीलाई हेर्छु न कोहीसँग हिँड्छु न कोहीसँग बोल्छु।
त्यही त,
अनि दोस्त
सबै मेन्टेन गरेर रहेछ नि त यता त। युरोपियन भएर युरोपहरूतिर
फोटो खिच्नु पऱ्यो अरे,
म फोटो खिच्दैन।
तल फोटो खिच्नु मन लाग्यो? बस त बस, फोटो खिचिदिन्छु म।
यहाँ बस न, फोटो खिचिहाल्छु त।
सो गाइज फोटो हानिदिनु पऱ्यो अरे।
अँ
यो चाहिँ भ्यू टावर यहाँ माथिको, त्यो देखिरहेन।
अँ
यो यहाँबाट चाहिँ टक्क तलतिर जाग्रेबको भ्यू हेर्ने हो।
अँ हो त।
र म नि सुरुमा यहाँ आउँदाखेरि चाहिँ सबभन्दा पहिलोचोटि घुम्न आएको थिएँ यहाँको यो माथिको डाँडाहरू।
ल यहाँ सहजन कस्तो सुन्दर छ।
टन्नै साह्रो मान्छेहरू, नेपालीहरू पनि टन्नै आएको छ। राम्रो भ्यू। कता जाने, यता हेरेर यता होइन, यता हेरेर उस्तो जाऊँ न,
अँ
पुरो एउटै हो। सो आज चाहिँ हाम्रो लक्ष्मण दोस्तसँग अब यसो राउन्ड अप घुमाइदिइराखेको। अस्ति पनि आएको थिएँ म आउन चाहिँ यहाँ घुम्नलाई, भए भने आज पनि यसो केटाहरू आएको छ उताबाट, अलिक टाढै बस्छ नि त यो मभन्दा त।
तपाईँ
सो आज घुम्ने भनेर आएको छ, त्यही भएर यतातिर घुमाउँदैछौँ हामी यसलाई। तपाईँ पनि फर्स्ट टाइम आउनुभयो यता त?
अन्त
यो डाँडा त हो त।
दाइ पनि फर्स्ट टाइम हुनुहुन्छ यहाँ त डाँडामा है। म चाहिँ पहिला पनि धेरैचोटि आइसकेको थिएँ।
यताबाट त हो नि त।
यो त राम्रो देख्छ नि यहाँबाट फेरि।
यहाँबाट फोटो खिच्ने हो नि त यहाँ।
सो गाइज मेरो प्रिभियसको भिडियोहरूमा पनि छ यो यहाँको भ्यूहरू चाहिँ, टाइम ल्याप्सहरू पनि मैले राखेको थिएँ।
यहाँ
सो राम्रो चाहिँ राम्रो देख्छ, तर अस्तिको भन्दा चाहिँ आज हल्का बढी राम्रो खुलेको छ यहाँ,
भाइ होइन। दामी छ यो पिक्चर हान्नुपर्छ
राम्रो खुलेको छ। सो भ्यू टावर चाहिँ यो मैले अस्ति पनि भनेको थिएँ, हाम्रो चाहिँ 5 देखि 10 युरो जति लाग्छ होला चढ्नलाई। अनि यस्तो मेरो विचारमा मेरो थिङ्किङमा है, अस्ति पनि त्यही भनेको थिएँ भन्न चाहिँ, तर त्यही नै हो।
यताबाट।
के फोटो खिच्ने?
यताबाट निकाल न यार दाजु यार।
फोटो खिचिहाल्छु यहाँ।
मलाई के छ र, यताबाट चाहिँ राम्रो हुन्छ नि। यता
Hey, what's up my guys, के छ साथीहरू? अनि यस्तै हो, यहाँ चाहिँ घुमफिर गऱ्यो हामी होइन, रमाइलो छ ठाउँ चाहिँ, यसो घुमफिर गऱ्यो र यताको भ्यू पनि यस्तै दामी छ र हामी यसरी घुम्दैछौँ। यहाँ आइपुग्दा रमाइलो छ।
फोटो त खिचिदिएँ मैले, तर केही देखिनँ त। फोटो नै देखिनँ मैले त्यो मोबाइलमा ब्राइटनेस न कम है के हो।
र
जाऊँ। सो हामी चाहिँ यहाँबाट मुभ अन हुँदै अब चाहिँ सो हेर्नु होला फेरि पनि यहाँको view is good, nice view छ। सो हाम्रो तिनजना, हामी तिन दाजुभाइ हिँड्दैछौँ। तर म आउँदा त दोस्त होइन, यो पनि बनाएको थिएन क्या यो बिल्डिङको, यो
यो पनि बनाएको थिएन, भर्खर नयाँ बनाएको भए क्या, कम्प्लिट गरेँ।
ए
यस्तै थियो यहाँ पुरै। यताबाट थियो बाटो। दोस्त यहाँनिर नाग ढुँडासँग फोटो खिच्नुपर्छ सेल्फी नाग ढुँडासँग
के हो रे यो?
यो सब एपार्टमेन्ट हो क्या,
अपार्टमेन्ट होइन होला यो, केही हेरिटेजहरू होला सायद।
म्युजियम जस्तो क्या। हाम्रो मान्छे चिल्किन।
I don't think so. What is this? So यहाँनिर छ एउटा दामी पुकुले मरो।
काखमा बसेर फुर्किदिन्छु म त यस्तरी।
बाजे त एक्लै रहेछ त।
बाजे, ओए बाजे के छ हौ?
बाजे
आहो, तिमी त बडो तातेर बसेको हौ त यार। नाकी सकिसकेको छ गाइजहरू हेर्नु बाजेको जुङ्गा पनि रहेछ, दाँत त कहाँ रहेछ, च्याप पनि ठिक छ हौ।
नाक त यहाँको त जुङ्गा।
तिमीलाई बाजे आँखा चिम्लेर बस्छौ? बाजे फेरि चिलमा बस्दिरह। जा दोस्त जा, बाजेसँग यसो बस, चुप्पाचाटी गर बाजेलाई।
रिसाउनु त रिसाउँदैन नि बाजे दोस्त। ए बाजे त आनन्दका रहेछ नि त।
आमा
ए
चुप्पा खाइँदैन एकछिन।
I love you बाजे।
आहा
हाँस्यो त बाजे त दोस्त, हाँसिरहेको छ दोस्त बाजे त। I love you बाजे। ल हाँस्यो त दोस्त बाजे त।
काखमा बस्नु पाएको बाजे त के, बाजेले काखमा राख्नु पाएर चाहिँ दह्रो हाँसिरहेको जस्तो लाग्यो।
यो पित्तलको होला।
के को बाजेको तालु चाहिँ सही रहेछ, तालु चाहिँ
थुतुरो जुङ्गा चाहिँ ठिक छ नि, नाकको थुतुरो जुङ्गा।
तालु नि सही छ बाजेको। तारा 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 तारा।
जाऊ धन्न बाजे
त्यो
ल बाजे गएको, बाजे एक्लै सेन्टी भएर बस्यो, बुढीले छोड्यो क्या बाजेको।
रिसाएन। बुढी थियो होला, बुढीले छोड्यो जस्तो यार बाजे।
नाक चाहिँ किन बाङ्गो हो बाजे?
यो नाक देखेर चाहिँ एकजनाको याद आयो, तर मैले नाम लिइनँ। बाजे ल बाजे राम्रोसँग बस, हामी चाहिँ जान लाग्यो।
बुढीले ब्रेकअप दियो जस्तो।
बुढीसँग धेरै नरिस बाजे। बाजे ठिक छ, बाजे ठिक छ, बाजे बाजे ठिक छ बाजे।
ल अब हामी आइपुग्यौँ।
दोस्त यहाँनिर चाहिँ चाबीहरू झुन्डाउँछ फेरि।
चाबी कपालहरू छन् होइन?
अँ ताल्चा ताल्चा त्यही सुनेको हो मैले चाहिँ। अब एक्चुली के हो चाहिँ त्यो हिस्ट्री चाहिँ थाहा छैन यार मलाई।
के अरे?
एकलट पढ्नु पर्ला जस्तो हो यहाँको हिस्ट्रीहरू के छ कस्तो छ भनेर क्या। आहा गुड गुड। यतापट्टि जाने, यताबाट नि बेस राम्रो देख्छ। आएर छिरौँ होइन।
के माथि चढ्ने?
अँ यहाँबाट हेर्नु न, यहाँ जाडो महिना त डेन्जर रोज फुल्छ नि फेरि त साथी। यहाँतिर जाडो महिना है, गर्मी महिनामा हो सायद। अँ यो मुनि पुरा यो भुइँभरि रोज हुन्थ्यो क्या, तर अहिले चाहिँ छैन रहेछ।
ऊ त सबभन्दा ठुलो चर्च हो क्या, झन् ऊ त्यो बन्द छैन खै त्यो हो क्या।
ए
त्यो कम्प्लिट अहिले अझै कम्प्लिट गरिसकेको छैन।
बनाइरह
टाइको गफ चाहिँ नि हानिन्छ फेरि।
चर्चलाई नै मान्दैन।
सब कन्स्ट्रक्सन चलिरहेको छ अरे यतातिर। यो भयो, यो बिल्डिङ राम्रो छ, दामी देख्छ यो बिल्डिङ। सो यहाँको नजारा यस्तो छ। अब हामी एकछिन बाजेसँग गफ गरेर चाहिँ हामी यतापट्टि आइसकेको छौँ भनेपछि यहाँको नजाराहरू यस्तो छ।
यो चाहिँ भ्यू होला।
सो
यहाँ चाहिँ यस्तो चाबी थुनाउने
चाबी यहाँ त छ त कहिले
ट्रेन कपालहरू गर्दा
गाइज हामी चाहिँ अब यहाँबाट रिटर्न भइसकेको छौँ माथिको भ्यू हेरेर एकछिन। अब हामी यहाँबाट एरोन जाने प्लानिङ छ। अब हामी एरोनतिर लाग्छौँ। सो कति बज्यो हौ अहिले? हामी एरोन पनि त्यस्तो धेरै लङ त घुम्नु 3 बजिसकेको छ।
यता त झन् कति रहेछ त।
3:15 भइसकेको
यहाँ पनि छ चाबीहरू त टन्न।
छ।
चाबी पसल रहेछ त यहाँ।
जाउँ दोस्त आइज जाउँ। अब हामी एरोनतिर जान्छौँ। एरोनको भ्यू यसलाई एकछिन घुमाइदिन्छौँ। त्यसपछि हामी फेरि ब्याक टु रिटर्न भएर एकछिन मार्केट पनि जानुपर्ने छ। अनि अलिअलि सामान किनेर भोलि चाहिँ यसलाई हामीले बिदा गर्नुपर्ने हुन्छ। अनि हामी यसलाई बिदा गर्नेछौँ भोलि। उफ घामले चाहिँ साथीहरू, घामले चाहिँ बबालै हान्ने भयो, हान्ने हो भयो होइन क्या, हानिसक्यो पनि। माथि सेन्टर एकछिन घुमघाम गरेर चाहिँ हामी यरुन लेक आइसकेको छौँ। ल यहाँ चाहिँ डेन्जरै घाम लाग्यो यार, गर्मीले नि औडा बनाइसक्यो। सो हामी चाहिँ एरुनमा छौँ। एरुन आइपुग्यो पनि भर्खरै। गर्मीको त कुरै नगरौँ है साथी,
एकदम गर्मी त,
गर्मी। सो एरुन
घाममा नि हिँड्न मजा आइरह।
आइपुगेको छ हाम्रो लच्चे दोस्त घुम्नको लागि चादरबाट।
आज त मान्छे सुनसान छ यार, कोही छैन। ए बाबु के साह्रो सुनसान लाग्यो आज त। ल यस्तो सुनसान छ यार आज यार।
ताल
बोटिङहरू हुन्छ यार यहाँ। यस्तो सुनसान त मलाई कहिले पनि देखाएको थिएन। योभन्दा अघिल्लो पहिला वाइल्ड क्राउड थियो। सो लेक भ्यू हेर्नुहोस्, एरोन लेक। खानी नकुन्द लच्छु दोस्त यार, फिलिली कुदे खास त नि।
यहीँ छु।
माछा मार्ने बल्छी ल्याइदिउँ।
ऊ होला होइन त, लोटस के भन्छ अरे, लोटस कमलको फुल।
के हो त्यही त होला नि अब के के हो।
कमल फुल तर पानी घटेको नि
घाम त बा मिठो लाग्छ मिठो, म त कालो देखिरहेको छु।
हेत्तेरिका है, एउटा शीतल छ नि यार। उता त के छ कि
सो त्यही नै हो गाइज, अब एकछिन यहाँ यस्तो यो देखिहाल्यो घुमिहाल्यो, यही नै हो खासमा चाहिँ यहाँको। यसलाई कहिले आएको थिएन नि त यो, त्यही भएर चाहिँ यस्तो घुमाउनु ल्याइदिएको साथीलाई। अब चाहिँ हामी एक दुईवटा फोटो ड्याङडुङ खिचेर अनि फेरि रिटर्न हुन्छौँ। यो घाममा बस्न सकिँदैन यसरी, वाइल्डै पोलिछ यो घामले।
लास्ट यार, त्यही माथि कालो छाला हाम्रो हो है, त्यही माथि त्यही माथि
यसै त कालो भइरहेको छु, त्यो माथि पनि झन् कालो भइसक्यो भन्ने कुरो हो। ल तँलाई कस्तो लाग्यो त नि अरुण?
यहाँ त ठिकै हो ठाउँ त, यो घाम चाहिँ चर्को कि,
घाम त बा, घामको त कुरै नगर न,
ठाउँ त रमाइलो छ नि।
रमाइलो छ ठाउँ यहाँ त्यो।
हावा चल्यो, हावा पनि कस्तो तातो आइरहेको कि, गर्मी हावा चलेको छैन भन्नु पनि त।
खतरा हाम फाल्तिर आएर माथि पुलबाट, माथिबाट डेन्जर तल हाम फाल्तिर क्या। टन्नै रहेछ र आज त नुहाउने मान्छे चाहिँ। सबजना स्विमिङ हानिरहेको एरोनमा टक्कै हाम बबाल हाम फालिदिरहेको कहाँ। तँ हाम फाल्ने दोस्त, हाम फाल्ने हाम फाल आइज।
Hi bro, how are you?
Hello, good.
You go jump.
Sorry, I don't know how to say.
Backflip, bro. You jump, I will help you.
No. Thank you.
Goodbye.
Good, good. Thank you.
You jump, bro.
You jump, bro. You jump. I take one video.
I'm can jump you. Backflip.
Okay.
No problem.
Mm-hmm.
Wait, bro.
Okay.
Relax, relax and then
1 second. Go.
Okay.
yo
Yes. Ah, super.
you also.
दामी स्विमिङ खेल्दा यार। बबालै हान्दै ब्ल्याक फ्लिप। ब्रो।
Hi.
बबालै हान्दै ब्ल्याक फ्लिपमा स्विम। आउनु त आउँछ कि मलाई पनि हल्का फुल्का चाहिँ, तर यस्तो गरी उडी उडी हान्न चाहिँ आउँदैन भन्ने कुरा हो। सो गाइस त्यही नै हो। Thanks bro.
No problem. Bye.
सही हान्छ जस्तो
दामी हान्दो फ्लिपमा। स्विमिङ खेल्न त आउँछ अलिअलि, स्विमिङ खेल्न त अलिअलि आउँछ, भयो भने कहाँ अनि त्यसरी जम्प हान्नु त नि। अनि
यत्रो निकाल गर्दा धेरै गाह्रो हुन्छ। त्यही पनि ब्ल्याक फ्लिप रे, ब्ल्याक फ्लिप
so you can see here Jarun Lake.
सबजना मान्छेहरू चाहिँ आएर यहाँ स्विमिङ हानिरहेछन् है, समरहरू भाइब्स लिइरहेछन्। सो हामी पनि यहाँ घुम्न आइसकेको छौँ भनेपछि हाम्रो दोस्तले अब मस्त यसो हेरेर मनोरञ्जन लिँदैछ। सो त्यही नै गाइस, अब एक दुईवटा फोटो हान्छौँ होला, अनि त्यसपछि हामी पनि रिटर्न ब्याक हुन्छौँ, त्यो धेरै बेर बस्दैनौँ हामी है। ल यस्तो थियो नि गाइस है त। घुम्ने क्रममा चाहिँ मैले केटाहरूलाई भेटिसकेको छु यहाँनिर होइन। हाम्रो वान एन्ड ओन्ली एकदमै फास्टेस्ट अब हुन्छ नि यो क्रोएसियामा सबैभन्दा डेलिभरी बोय एकदम तपाईँ घरमा डोल बेच्नुन्जेलसम्म तपाईँको अर्डर यहाँ घरमा आइसक्छ।
डेलिभरी बोय। सही हो, सही हो।
सो पहिला चाहिँ माक्सीमा थियो भने अहिले चाहिँ एरुन सरेर हामी एरुन आउने क्रममा चाहिँ उसलाई भेटेको छौँ। ल हाम्रो अर्कोपट्टि छ हाम्रो भाइ, प्यारो भाइ कुमार भाइ, के छ होइन?
यिनीहरूलाई भोलि त यहाँ आउनु पर्ने छ, अनि सुकुटी थियो त्यो
एकदम ठिक छ दाइ।
ए लच्चेसम्म मित लाउनु पर्ला जस्तो यसको चाहिँ, यो भाइको चाहिँ।
पकाएर ल्याइदिन्छ यसलाई, भरे राति खान्छ होला भोलि छुट्टी छ नि त भोलि।
सो त्यही नै हो, केटाहरूसँग मस्त भेट भयो, एकछिन गफसफ हानियो, रमाइलो भयो। सो अब हामी चाहिँ ढुकुसेलो फर्किँदैछौँ र हाम्रो क्रोएसियाको नम्बर 1 डेलिभरी बोय चाहिँ अब टक्क लगाएर भलिबल खेल्न जाने रे ड्रेसमा।
छुट्टिनुपर्छ।
आज हाम्रो भलिबल गेम पनि छ नि त, नेसनल इन्टरनेसनल चाहिँ नभए पनि यहाँको
नेसनल गेम
इन्टरनेसनल भयो नि, नेपाल भएको नेसनल त
अनि ओ त क्रोएसियामा त होइन, इन्टरनेसनलै हो नि त।
इन्टरनेसनल भयो नि यो त। अनि
सक्दैन नि फेरि हामीले त फेरि।
इन्टरनेसनल गेम हान्दैछन् केटाहरूले। ल त्यसको लागि अग्रिम शुभकामना भन्दै
ल धन्यवाद हजुर, धन्यवाद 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 धन्यवाद।
ल हामी पनि जाऊँ अब।
ल ल त यता
हामी जाउँ ल, हामी जान्छौँ।
यतिखेर चाहिँ म उता पुग्ने भन्ने प्लानिङ गरेको थिएँ, तर
उहाँ ठिक छ।
बसेँ बसेँ यतै भयो,
यता घुम्न निस्केको थिएँ म, हावा खानु, त्यो रुममा कति बस्नु भनेर।
अब भलिबल खेल्न नजाने,
नजाने किन आउने होला नि त भन्दाखेरि त केटाहरू अनि
क्यान्सल गरिदिनुहोस् अब।
कहाँ गयो त अन्त दुबीचन्द
यिनीहरू ऊ काम गर्छन्, काम गरेर तिनीहरूले नखाने के।
अर्डरै छैन यार,
कम्पनीले यसो हेरेर कहाँ गयो त
अर्डरै हानेको छैन सर। अनि
भने
भन्यो नि।
भन्नु त त्यस्तो भन्दैन, त्यही पनि अर्डरै हानेको छैन क्या सर। टिप्स पनि पैसा भर्खर त टिप्स पनि छैन।
जाऊँ दाइ ल केटाहरू, ल उता जाने कि उता जाने हो?
छलाङ छलाउनु पर्दैछ। जाउँ ल, हामी ल।
अब यस्तै हो, हामी पनि
ल
हामी उतै जाने,
त्यस्तै।
ल जाउँ आउनु।
तपाईँहरू हिँड्दै जानुहुन्छ।
उहाँ टिप्स छैन, पैसा तेरो भेला भएर रहेछ।
अब सिट पछाडि सिट भइदिए म नि बसेर जान्थेँ।
उहाँ सब टिप्स पैसा भएर न।
यो चाहिँ केटाहरूको पुरै बबाल धुम बाइक, वान एन्ड ओन्ली धुम बाइक खतरा छ है।
यहाँ पैसा टिप्स पैसा कति पाएको छ? 15-20 रुपियाँ जस्तो छ। अनि 15-20 रुपियाँ नेपालको 4500।
ल केटाहरू भेट्यो, खुसी लाग्यो। ल वेल डन your जब भन्ने कुरो भएन। सो गाइस अब यस्तै भयो, हल्का फुल्का घुम्यो होइन। अब आजको लागि चाहिँ यति नै। आजको भिडियो यहीँ एन्ड गर्न चाहेँ। ल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने यसो हेरिदिनु होला, भिडियो लाइक गरिदिनु होला। अनि भन्दा भन्दै म आजको भिडियो यहीँ एन्ड गर्न चाहेँ। Thank you so much.